एक युगमा एक दिन एकचोटि आउँछ, ठुला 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 हेरफेर ल्याउँछ। के त्यो दिन भोलि यानि कि 2025 सेप्टेम्बर 8 बन्न सक्छ होला? जेनजी जेनेरेसनले गर्न लागेको यो आन्दोलनले नेपालको परिदृश्य चेन्ज गर्न सक्छ होला? आजको टपिक यही विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, म आशिष ठकुरी। जेनजी जेनेरेसनले भोलि निकै नै ठुलो देशव्यापी आन्दोलन गर्दैछ र त्यो आन्दोलनको तयारी तीव्र रूपमा भइरहेको छ। त्यो आन्दोलन हुन गइरहेको थियो र त्यो आन्दोलनलाई सपोर्ट समर्थनको रूपमा बालेन शाहले पनि आफ्नो फेसबुकमा स्ट्याटस लेखिसकेका छन्। बालेन शाहको स्ट्याटसलाई म सरसर्ती त पढ्दिनँ, तर उनको स्ट्याटसको आशय के छ भने जेनजी जेनेरेसनको ग्रुपमा म पर्दिनँ, तर मेरो ठुलो समर्थन छ। जेनजी जेनेरेसनले गरेको आन्दोलनमा आफ्नो स्वार्थको रोटी सेक्नका लागि कुनै सांसद, नेता, सामाजिक अभियन्ता र बहुलाहरूले सहभागिता नजनाउनु होला भनेर उहाँले भन्नुभएको छ। जस्ट केही घन्टा अगाडि जेनजीको आन्दोलनमा म सहभागी हुन्छु भनेर दुर्गा प्रसाईले भनेका थिए। के बालेनको सटायर बालेनले बौला भनेर दुर्गा प्रसाईलाई भन्न खोजेको हो? सामाजिक अभियन्ता बौला भनेर हुन पनि सक्छ है दर्शकवृन्द, र कुनै पनि स्वार्थको रोटी सेक्नेहरू त्यहाँ नजानु होला भनिएको छ। अब जेनजीको आन्दोलनको विषयमा कुरा गरौँ। जेनजीहरूले गर्न लागेको विरोध प्रदर्शन no corruption, enough is enough भनेर जुन फिलिपिन, इन्डोनेसियाबाट सुरु भएको यो क्रान्ति, जब बङ्गलादेशमा विद्यार्थी आन्दोलनले प्रधानमन्त्री शेख हसिनालाई खेदाउन सफल भयो, जब श्रीलङ्कामा बढेको चरम व्यतिथि, चरम भ्रष्टाचारको विरुद्धमा जनता उत्रिएपछि त्यहाँका शासकहरू भाग्न बाध्य भएका थिए। जसरी म्यानमारमा सेनाले सत्ता कब्जा गर्यो, जसरी इन्डोनेसियामा भास्ट परिवर्तन भयो, त्यस्तै हुन सक्ला त नेपालमा? हुन सक्छ, हुन सक्दैन होइन, हुन सक्छ। युवा जाग्यो भने, युवा उठ्यो भने हुन सक्छ। दर्शकवृन्द, माघ 19 हामीले धेरै पटक सुन्ने गर्छौँ। राजा ज्ञानेन्द्रले मिडियाहरूमाथि लगाएको अङ्कुशलाई हामीले लिन सक्छौँ। म केही गलत पनि हुन सक्छु, किनकि मेरो पुस्ताले त्यो भोगेन, मेरो पुस्तालाई त्यो थाहा छैन। म जेनजी पुस्तामा पर्दछु। मलाई राजा ज्ञानेन्द्रले कु गरेको त्यो दिन थाहा छैन। राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीबाट शेरबहादुर देउवालाई हटाएर आफू शासन सत्ता हातमा लिएर मिडियामा ब्यान लगाएको, त्योभन्दा कम्ती छ र अहिले? त्योभन्दा कम्ती त छैन, किनकि चलिरहेका सोसल मिडियाहरू बन्द गराएर आफ्नो स्वार्थको रोटी सेक्नका लागि यो सरकारले गरेको हुन सक्छ त? सोसल मिडिया ब्यान र नो करप्सन र यो भ्रष्टाचार विरोधी सोसल मिडिया ब्यान गरेको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा जुन आन्दोलन हुन गइरहेको छ, त्यो आन्दोलनमा मेरो पनि समर्थन छ, म पनि समर्थन गर्छु। र जति पनि जेनजी पुस्ताका युवाहरू हुनुहुन्छ, भोलि देशव्यापी रूपमा देशको हरेक ठाउँमा यो आन्दोलन हुन जरुरी छ। सरकारले सबक सिक्न जरुरी छ कि अब यस्तो प्रपर पुस्ता आउँदैछ, यस्तो प्रपर पुस्ताको मतदाता नामावलीमा नामाकरण हुँदैछ जो आफै आन्दोलनको नेतृत्व गर्न सक्षम छ। उसलाई कुनै ठुला राजनीतिक दलहरूको, कुनै अगाडि आएका सामाजिक अभियन्ताहरूको ढाडस र नेतृत्व चाहिँदैन। यो पुस्ताले आफै नेतृत्व गर्न सक्छ, यो पुस्ता आफै सबल छ, यो पुस्ताको आफ्नै लिडरसिप छ, यो पुस्ताको आफ्नै सोच छ र यो पुस्ताले देशको भविष्य कोर्न सक्छ। बालेन शाहले जेनजीका इच्छा आकाङ्क्षाहरू, जेनजी ग्रुपका इच्छा आकाङ्क्षाहरू पनि बुझ्ने भनेर लेखेका छन्। दर्शकवृन्द, कस्तो होला त भोलिको आन्दोलन? अस्ति दुर्गा प्रसाईले आओ आओ भनेर गरेको राजावादी आन्दोलन जस्तो भड्किलो आन्दोलन नहोस्। प्रहरीलाई फुल दिएर आन्दोलन सुरु गर्ने भनेका छन्। प्रहरीलाई फुल दिएर आन्दोलन सुरु होस् र आन्दोलन हिंसात्मक नबनोस्, आन्दोलन सभ्य र भव्य होस्। अघि कतिवटा टिकटकतिर मैले देख्दै थिएँ, प्रहरीले असुर ग्यास हान्न सक्छ, टियर ग्यासहरू हान्न सक्छ, अलिकति हेलमेटहरू लगाएर जिउमा अलिकति त्यस्तै किसिमका प्रोटेक्टहरू लगाएर जाने भनेर पनि भनिरहेका थिए। त्यो किसिमले सुरुमै हामी हान्छौँ भनेर आन्दोलन कहिले पनि गरिनु त्यो चाहिँ राम्रो होइन। शान्तिपूर्ण तर भव्य र व्यापक आन्दोलन हुन जरुरी छ। र जति पनि जेनजी आन्दोलन नेतृत्व गर्ने अथवा आन्दोलनमा जाने इच्छा बोकेका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने राज्य दमन गरेर पनि पेलेर पनि अगाडि बढ्न खोज्छ।
हामीले यो भुल्नु हुँदैन। राज्यसँग प्रहरी छ, राज्यसँग सशस्त्र प्रहरी छ र राज्यसँग अन्तिम विकल्प नेपाल आर्मी पनि छ। राज्यले टियर ग्यास हान्न सक्छ, राज्यले हावाको प्लास्टिकको गोली हान्न सक्छ, राज्यले पानीको फोहोरा हान्न सक्छ र केही नभए हवाई फायर गर्न सक्छ र मान्छेमाथि नै गोली पनि चलाउन सक्छ। यतिसम्मको निर्मम र निरङ्कुश हुन्छ राज्य, त्यो कुरा भुल्नु हुँदैन। भोलिको आन्दोलनले कुनै पनि आमाको काख नरित्योस्, कुनै पनि आमाले रुनु नपरोस्। भोलिको आन्दोलनले देशलाई एउटा न एउटा निष्कर्षमा पुर्याओस्। भोलिबाट सुरु भएको जेनजीहरूको आन्दोलन सफल होस् र यो देशका लागि, यो माटोका लागि, भ्रष्टाचार विरुद्धका लागि, अहिले चलिरहेका कालाबजारीहरू विरुद्धका लागि हो। र नेताहरूको जुन छोराछोरीको लाइफ स्टाइललाई अहिले उदाङ्गो बनाउने ट्रेन्ड चलिरहेको छ टिकटकमा। टिकटकले 31 लाख भिडियोहरू डिलिट गर्यो अरे। कति डिलिट गर्छ होला टिकटकले? यस्ता भिडियोहरू त आइरहँदो रहेछ नि। टिकटकले डिलिट गर्छ राज्यको विरुद्धको भनेर अस्ति फुई लगाइरहेका थिए, तर त्यो सम्भव छैन, किनकि टिकटक भनौँ अथवा सामाजिक सञ्जालमा म्याक्सिमम युज गर्ने भनेको यङ जेनेरेसन, यानि कि अहिलेको यङ जेनेरेसन भनेको जेनजी, जेनजीहरूकै वर्चस्व छ सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा ब्यान लगाउँछ, डिएनएस लगाएर भए पनि चलाएका छन्, भिपिएन लगाएर भए पनि चलाएका छन् र यो आन्दोलन सफल बनाउनको लागि सबैले स्ट्याटस लेखिरहेका छन्, सबैले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। सबैले पोस्ट गरौँ, सबै सहभागी बनौँ, सभ्य होस्, भव्य होस्, राज्यका लागि, देशका लागि होस्। र बालेन शाहले यसमा समर्थन जनाएपछि भनेको यो आन्दोलन 0.5 थियो भने अहिले 1 भइसकेको छ, किनकि एकजना पहिला उभिनुपर्छ। एकजना उभिएपछि त्यहाँ 5जना उभिन्छ, 10जना उभिन्छ, 1000जना उभिन्छ, 1 लाख 10 लाखजना उभिन्छ। त्यो आन्दोलन त्यस्तो हुन जरुरी छ। र अहिले जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको छ, अङ्कुश लगाइएको छ, हामीले हिजो अस्तिको घटना पनि हेऱ्यौँ भने जुन मन्त्रीको गाडीले एकजना बच्चीलाई ठक्कर दियो, माफी माग्नु त कहाँ हो कहाँ, त्यो बच्चीलाई हस्पिटल लैजानु त कहाँ हो कहाँ, उल्टै प्रधानमन्त्री जस्तो पदमा बसेर उहाँ भन्नुहुन्छ यो सामान्य हिर्काएको हो, राजनीतिकरण नगरौँ, गाडीले हिर्कायो भन्दा राजनीतिकरण हुन्छ तपाईँका लागि भनेर आवाज उठाउनुपर्छ सबैले। गाडीले हिर्काएको हो, मन्त्रीको गाडीले नै हिर्काएको हो, त्यो पनि जेब्रा क्रसिङमै हिर्काएको हो, मन्त्रीको गाडी नहेरिकन भागेको हो भन्दाखेरि राजनीतिकरण कहाँ भयो? एमालेकै नेता हो, एमालेबाटै बिलङ गर्ने मान्छेको गाडीले हिर्काएको हो भन्दा राजनीतिकरण कहाँ भयो? यस्ता नेता प्रधानमन्त्री मन्त्री भएको देश हो यो। हामी जेनजी पुस्ताहरूले विचार गरेर, अघि पनि भनिरहेको थिएँ मैले, अरूको प्रसङ्ग जोडेर पनि भने, पानीका बोतलहरू र हेलमेटहरू चाहिँ लगाएर जाउँ, किनभने भोलि यदि आन्दोलन हो, सकारात्मक सोच बोकेका मात्रै आन्दोलनमा जान्छन् भन्ने हुँदैन। कोही बिचमा घुसपैठ हुन सक्छ, यी चलिरहेका ठुला भनेका राजनीतिक दलहरूले बिचमा घुसपैठ गरिदिन सक्छन्, उनीहरूका कार्यकर्ताले दुई चारजनालाई ढुङ्गा हानेर भागिदिन्छन्, पछि त्यसको चेपुवामा जेनजी पुस्ता पर्न सक्छ। टिनेजरहरू पनि धेरैजना जानुहुन्छ, त्यो भएको कारणले उहाँहरू पनि चेपुवामा पर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि आन्दोलनको त्यो रापतापले घेर्न सक्छ, प्रहरीको लाठी डन्डा ग्यास पानीको फोरा गोली आउन सक्छ। तसर्थ घुसपैठबाट जोगिन जरुरी छ। यहाँ घुसपैठ गर्नको लागि पुराना राजनीतिक दलहरू भनौँ, राजावादी भनौँ, अनेक छन् नि त यहाँ बिचमा समाज भड्काउने तत्त्वहरू, यस्ता तत्त्वहरू बिचमा छिर्न सक्छ र आन्दोलनलाई बिथोल्न सक्छ। जेनजीहरूले गरिरहेको सकारात्मक आन्दोलनमा बिचमा घुसपैठ भयो भने त्यसको मार जेनजीहरूलाई पर्न सक्छ। यो कुरा सदैव ध्यान दिनुहोला र प्रत्येक व्यक्तिले छेउमा को आन्दोलनमा छेउमा को को कस्ता कस्ता खालका व्यक्तिहरू छ सजग भएर अन्य साथीहरूलाई त्यसको जानकारी पनि गराउन पर्छ, किनभने घुसपैठले नै हो आन्दोलन भड्किने। अस्तिको जुन राजावादी आन्दोलन पनि घुसपैठ भयो भनिएको छ, भएको थियो थिएन, तर त्यस्ता आन्दोलनहरू घुसपैठले नै बिग्रिने गर्छ, भड्किने गर्छ र आन्दोलन भड्कियो भने त्यसले उग्र रूप लिन्छ, त्यसले हिंसा मचाउँछ, त्यसले ज्यान लिन्छ। तसर्थ सजग बनौँ र सजग बनेर भव्य सभ्य आन्दोलन गरौँ। यो काठमाडौँको माइतीघर मण्डला बानेश्वर मात्रै नभएर देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि यसको अत्यन्तै राम्रो आन्दोलन हुन जरुरी छ। मुख्य मुख्य सहरहरू बुटवल, भैरवा, नेपालगञ्ज, विराटनगर, पूर्वमा भन्नुहुन्छ नि बिर्तामोड, दमक, इटहरी, धरान, होइन, यस्ता यस्ता मुख्य सहरहरू, धनगढी, सुर्खेत, सम्पूर्ण सातै प्रदेशका राजधानीतर्फ त्यतिकै युवाहरूको जोडतोडको सहभागिता होस् त रोडमा, देशैभरिको जेनजी पुस्ताका युवाहरूको जोडतोडको सहभागिता होस् त रोडमा, सभ्य र भव्य तरिकाले यो सरकारको मुटु हलिन्छ साथीहरू, मुटु। किनकि जेनजी पुस्ता भनेको यो देशको धरोहर हो, भोलिको भविष्य हो भनेर हामीले देखाउन जरुरी छ सभ्य र भव्य रूपमा। र मैले अघि पनि फेरि दोहोऱ्याउँछु, घुसपैठ हुन सक्छ आन्दोलनमा, छेउमा आइरहेका आन्दोलन, आफूसँगै आन्दोलन गरी आइरहेका साथीहरू, छेउमा भएका व्यक्तिहरूलाई निगरानीमा राखौँ र घुसपैठ हुन खोज्यो भने उनीहरूतर्फ ध्यान केन्द्रित गरौँ र त्यो घुसपैठलाई रोकौँ र आन्दोलन सभ्य र भव्य बनाऊ भन्दै भोलिको जेनजी पुस्ताको आन्दोलनलाई शुभकामना समर्थन दिँदै आजको बसाइबाट बिदा माग्छु। नमस्कार, जय देश, जय नेपाल।